सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदाशिवाय नमः। गणेशाय नमः। ॐ गुरुभ्यो नमः। सरस्वतीभ्यो नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अब आज 2082 साल वैशाख महिनाको 28 गते आइतबारको दिन प्रातःकालमा हामी शिव महापुराणका कोटी रुद्र संहितामा भएका कथाहरूको श्रवण गरिरहेका छौँ, पठन गरिरहेका छौँ। र हिजो हामीले 31औं अध्यायसम्मको पढेका थियौँ र आज हामी 32औं अध्याय द्वात्रिंशो अध्यायको कथाहरू पढ्नेछौँ। सुतोवाच अत परं च गोस्मेशं ज्योतिर्लिङ्गमुदारितं तसैव च सुमाहात्म्यं श्रूयतां ऋषिसत्तमा। दक्षिणेशं दिशि श्रेष्ठो गिरिर्देवीति संज्ञक महाशोभान्वितो नित्यं राजते बुद्धदर्शन। तस्यैव निकटे कश्चित् भारद्वाजकुलोद्भव सुधर्म नाम विप्रश्च न्यवसद् ब्रह्मवित्तम। तस्य प्रिया सुदेहा च शिवधर्मपरायणा पतिसेवापरा नित्यं गृहकर्म विचक्षणा। सुधर्मा च द्विजश्रेष्ठो देवता तिथिपूजक वेदमार्गपरो नित्यमग्निसेवापरायण। त्रिकाल सन्ध्या युक्त सूर्यरूप समद्युति शिष्याणां पाठकश्चैव वेदशास्त्र विचक्षण। धनवास परो दाता सौजन्य गुणभाजन शिवकर्मरतो नित्यं शैव शैव जनप्रिय। आयुर्बहु वैद्याय तस्य धर्म प्रकृतवत पुत्रश्च नाभवस्तत्र ऋतु स्याद् फलश्रिया। तेन दुःखं कृतं नैव वस्तुज्ञानपरेण हि आत्मनस्तारकश्चात्मा यात्मन पावनस्य स। इत्येवं मानसं धृत्वा दुःखं न कृतवास्तदा सुदेहा च तदा दुःखं चकार पुत्रसम्भवं। नित्यं च स्वामिनं सा वै प्रार्थयद्यत्न साधने पुत्रोत्पादन हेतुश्च सर्वविद्याविशारदं। सोऽपि स्त्रियं तदा भर्त्यं भर्त्स्य किं पुत्रस्य च करिष्यति का माता क पिता पुत्र को बन्धु च प्रियसख। सर्वं स्वार्थपरं देवी त्रिलोक्यां तानात्र संशय जान्हि त्वं विशेषेण बुद्ध्या शोकं न वै कुरु। तस्मात् देवी द्वया दुःखं त्यजनीयं सुनिश्चितं नित्यं मह्यं द्वया नैव कथनीयं शुभव्रते। एव तं शनिवार्येव भगवद्धर्मतत्पर आसीत् परमसन्तुष्टो त्वं द्वन्द्वं दुःखं समत्यजत। कदाचित् सुदेवा वै गृहे च सहवासिन जगाम प्रियगोष्ठं विवादस्तत्र सङ्गत। तत्पत्नी स्त्री स्वभावात् तन्मर्चिता स यदा तदा स तदा यदा तदा तया तदा उक्ता चेति दुरुस्त्वाङ् वै सुदेहा विप्रकामिनी। पत्नीवाच अपुत्रिणी कथं गर्वं कुरुषे पुत्रिणी हयं मद्धनं भोक्ष्यते पुत्रो धनं ते कस्य भोक्ष्यते। नूनं हरिष्यते राजा त्वधनं नात्र संशय दिक् दिक् त्वं ते धनं दिक् च दिक् ते मानं हि वन्दके। सुतोवाच वर्षिता ताभिरीति सा गृहमागत्य दुःखिता स्वामिनी कथयामास तदुक्तं सर्वमादरात्। ब्राह्मणोऽपि तथा दुःखं न चकार सुबुद्धिमान् कथितं कथ्यमामेव यद्भापि तद् भवेत् प्रिये। इत्येवं च तदा तेन ह्यस्यस्तापि पुनः पुनः न तदा सत्यज दुःखं ह्याग्रहं कृतवस्यसौ। सुदेववाच यथा तथा त्वया पुत्र समुत्पाद्य प्रियोऽसि मे त्यक्ष्यामि ह्यन्यथाहं च देहं देहभृतां वर। सुतोवाच एवमुक्तं तया श्रुत्वा सुधर्मा ब्राह्मणोत्तम शिवं संस्मर मनसा तदा ग्रहनिमीलित। अग्निरग्रे द्वयं विप्रो अतन्त्र्य धृत मनसा दक्षिणं पुष्पं तन्मेनि पुत्रकामदम्। एवं कृत्वा प्रणं पत्नीमुवाच ब्राह्मण सचा अनुयर्ग्राहमेकं ते पुष्पं पुत्रफलाप्तये।
तया च मनसा धृत्वा पुत्रश्चैव भवेन्मम तदा च स्वामिना यच्च धृतं पुष्पं समेतुमम् इत्युक्त्वा तदया तत्र नमस्कृत्य शिवं तदा नत्वा अर्धाङ्गिनीं पुनः प्राप्तुं गृहीतं पुष्पमेककं स्वामिना चिन्तं यच्च तद्गृहीतं तया नहि सुदेहया विहो विमोहेन शिवेच्छा सम्भवेन वै। तद्दृष्ट्वा पुरुषश्चैव निःश्वासं परिमोचयत् स्मित्वा शिवपदं भोजमुवाच निजगामिनीं। सुधर्मवाच निर्मितं चेश्वरेणैव कथं चैव अन्यथा भवेद् आशं त्यज प्रियत्वं च परिचर्यां कुरु प्रभो। युक्त्वा तु स्वयं विप्र आशं परिविहाय च धर्मकार्यत सोभोज शङ्कर ध्यानतत्पर। सा सुदेहाग्रहं नैव मुमुचाद् मजकाम्यया प्रतिवाच पतिं प्रेम्णा साञ्जलेर्न तमस्तका। सुदेहोवाच मयि पुत्रो न चास त्वन्यं पत्नीं कुरु मदाज्ञया तस्यां नग्धं नंसचैव भविष्यति न संशय। सुधोवाच तदैव प्रार्थितो वै स ब्राह्मण सव्यसत्तम उवाच स्वप्रियं तां च सुदेहं धर्मतत्पर। सुधर्मवाच त्वदीयं च मदीयं च सर्वं दुःखं गतं ध्रुवं तस्मात् धर्मविघ्नं च प्रियमा कुरु साम्प्रतं। सुधोवाच इत्येवं वारिता सा च स्वमातु पुत्रिकं तदा गृहमान्य भर्तारं वृणु स्वयनात्मिदं जगौ। सुधर्मवाच इदानीं वदसि त्वं च मद्वीर्येयं तदा पुनः पुत्रस्य च यदा स्वादै तदा स्पर्धां करिष्यसि। सुधोवाच इत्युक्त्वा तेन पतिना सा सुदेहा च तत्प्रिया पुनः प्रागरो बद्ध्वा सुधर्माणं पतिं द्विज। नाहं स्पर्धां भगिन्यां वै करिष्ये द्विजसत्तम उपयश्च स्वपुत्रार्थ मिमामा ज्ञापयामि च। इत्येवं प्रार्थ्य सोऽपि सुधर्मा प्रिया तया घुष्मं तां समुपायं विवाह विधिना द्विज। तं परिणीतायथ प्रार्थयामास तं द्विज त्वदीयं कनिष्ठा हि सदा पुष्यनगे प्रिये। उक्त्वैवं स च धर्मात्मा सुधर्मा सव्यसत्तम यथायोगं चकारासु धर्मसङ्ग्रहमात्मन सा चापि मातृपुत्रीतं सखी वत्पर्यवत्नद परित्यज्य विरोधैः पुरुषाः निसंज्ञया। कनिष्ठा चैव या पत्नी स्वस्त्रनुज्ञामवाप्नुयात् पार्थिवान् सचकारासु नित्यमेकोत्तरं शतं विधानपूर्वकं घुष्म सोपचारसमन्वितं कृत्वा तान् प्राचीपत्र तत्र तडागे निकटस्थिते। एवं नित्यं सा चाकार शिवपूजां सकामदं विसिज्य पुनराबाह्य तत्सवर्य विधानत कुर्व्यन्ता नित्यमेवं हि तस्या शङ्करपूजनं लक्ष्यसङ्ख्या भवत्पूर्णं सर्वकामफलप्रदा। कृपया शङ्करस्यैव तस्या पुत्रो विजायत सुन्दर सुगवश्चैव कल्याण गुणभाजन। तं दृष्ट्वा परमप्रीत स विप्रो धर्मितम अनासक्त सुखं भेजे ज्ञानधर्मपरायण। सुदेहा तावदस्यासु तदुस्पर्धामुग्रं चकार स प्रथमं शीतलं तस्य हृदयं यसि वंशसु पुनः। ततः परं च यज्जातं कुचितं कर्म दुःखदं सावधानेन मनसा श्रूयतां तन्मुनीश्वर। इति श्रीमहाशिवमहापुराणे चतुर्थ्यां कोटिरुद्रसंहितायां घुष्मेश्वर महात्म्ये सुदेहा सुधर्मा चरितवर्णनं नाम द्वात्रिंशोऽध्यायः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीय मामृतात्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपमति कुलानि। तं तुष्टुभु प्रणतिनम्र शिरोधरं सा वाग्भी प्रहर्ष पुलकोद गमचारुदेहा। अब हामी 32औं अध्यायमा घुष्मेश्वर शिव ज्योतिर्लिङ्गको महात्म्यमा सुदेहा ब्राह्मणी एवं सुधर्मा ब्राह्मणको चरितको वर्णन हामी पढ्छौँ है त। सुधजी भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, त्यस पछाडि घुष्मेश नामक ज्योतिर्लिङ्ग भनिएको छ, त्यसको महात्म्य बताउँछु। दक्षिण दिशामा श्रेष्ठ देवगिरी नामक एउटा पर्वत छन्, त्यो देख्दै विचित्र खालको छ। त्यसको नजिकमा भारद्वाज कुलमा उत्पन्न महान वेदवेत्ता सुधर्मा नाम गरेका कोही ब्राह्मण थिए। उसकी पत्नीको नाम थियो सुदेहा, जो चाहिँ शिव धर्मपरायण पति सेवामा सधैँ रहने र गृह कार्यमा दक्ष। श्रेष्ठ ब्राह्मण सुधर्मा पनि देवता एवं अतिथिको पूजन गर्ने, वेद मार्गको अनुसार आचरण गर्ने तथा अग्निहोत्रमा नित्य तत्पर रहने थिए। उनीहरू तिनै समय सन्ध्योपासना गर्ने, सूर्यको समान तेजस्वी शिष्यलाई अध्यापन गराउने, वेद शास्त्रका विद्वान, धनवान, श्रेष्ठ, दानी, सौजन्य गुणले युक्त, नित्य शिवकर्म गर्ने, शिवभक्त तथा शिवभक्तका प्रिय थिए। यस प्रकार धर्म आचरण गर्दै ती ब्राह्मणको धेरै आयु बित्यो, तर पुत्र उत्पन्न भएन र उसको स्त्रीको ऋतुकाल पनि निष्फल भयो। तब तत्त्वको ज्ञाता ती ब्राह्मणलाई पनि केही दुःख भएन। आत्मा नै आफूले उद्धार गर्दछ यही र त्यसैले नै आफूलाई पवित्र गर्दछ, यस्तो मनमा विचार गरेर ती ब्राह्मण दुखित भएनन्। तर अब त श्रीमतीलाई चाहिँ पुत्र नभएकोले धेरै दुःख थियो। उनी सर्वविद्या विशारद आफ्नो पतिलाई पुत्र उत्पन्न गर्नको लागि प्रयत्न गर्नको लागि नित्य प्रार्थना गर्थिन्। अनि ब्राह्मण सुधर्मा चाहिँ आफ्नै पत्नीलाई भन्थ्यो, छोराले के गर्छ त, र कसको माता को हो, कसको पिता को हो, कसको पुत्र को हो, कसको भाइ को हो, कसको मित्र को हो, केही छैन भनेर सम्झाउँथ्यो। हे देवी, तिनै लोकमा सबै निस्सन्देह स्वार्थका साधन गर्छन्, तिमी चिन्ता नगर देवी, तिमी निश्चित रूपले दुःख त्याग गर र ईश्वरवती तिमीले यो छोराको लागि धेरै गिडगिड नगर। यस प्रकार त्यसो भन्दा पनि शिवधर्ममा निरत त्यो ब्राह्मण परम सन्तुष्ट भयो र द्वन्द्व दुःखको त्याग गरिदियो। कुनै समय सुदेहा आफ्ना साथीको साथ गोष्ठीमा सम्मिलित हुनको लागि आफ्नो छिमेकी घर गइन् र त्यहाँ विवाद हुन लाग्यो। त्यो छिमेकीकी स्त्रीले नारी स्वभावको कारण त्यो ब्राह्मण पत्नी सुदेहालाई धिक्कार्दै धेरै कटु वचन भन्छिन्, हे अपुत्रिणी, तिमी के कुरा गर्छौ? म त पुत्रवती छु, मेरो त धन छ, यो पुत्रले भोग गर्छ, तिम्रो धनलाई कसले प्रयोग गर्नेछ? तिम्रो धनलाई त राजाले लाला, यसमा कुनै सन्देह नै छैन। ए बाँझी आइमाई, तिमीलाई धिक्कार छ, तिम्रो धनलाई पनि धिक्कार छ, तिम्रो अहङ्कारलाई पनि धिक्कार छ। सूतजी भन्नुहुन्छ। यस प्रकार त्यो स्त्रीले श्रीमतीलाई सुदेहालाई अपमानित गरिसकेपछि सुदेहा पनि घरमा आइसकेपछि आफ्नो पतिलाई आदरपूर्वक सबै कुरा बताइन्। तब त्यो बुद्धिमान सुधर्मालाई केही पनि दुःख भएन। उसले भने, हे प्रिय, उनले जे भने त्यो भन्न देऊ, जो हुनेछ त्यो भएरै छाड्छ। उसले सुधर्माले श्रीमतीलाई बारम्बार सुदेहालाई सम्झाए, तर पनि सुदेहाको दुःख गएन। उनी मलाई पुत्र चाहियो, पुत्र चाहियो भन्न लागिन्। सुदेहा भन्छन्, हे देहधारीमा श्रेष्ठ, हजुर मेरो प्रिय हुनुहुन्छ, कुनै पनि उपायले चाहिँ पुत्र उत्पन्न गर्नुहोस्, नभए म आफ्नो शरीर त्यागिदिन्छु। सुदेजी भन्नुहुन्छ, उसले त्यसो भनेपछि विवश भएको ब्राह्मण श्रेष्ठ सुधर्मा चित्तमा भगवान शिवलाई स्मरण गर्दै उसले सावधानीपूर्वक दुईटा फुल ल्याएर अग्निको सामुन्ने राखिदिए र दाहिनेवाला फुललाई मनमा पुत्रदायक सम्झे। यस प्रकार संकल्प गरेर त्यो ब्राह्मणले आफ्नै पत्नीलाई भने, पुत्र फलको प्राप्ति हेतु यी दुईटै मध्येमा एउटालाई उठाऊ। उसले यो मनमा सोच्यो कि मेरो पुत्र र अनि उनले श्रीमतीले पनि सोचिन् कि मेरा पुत्रले जुन चाहिँ फुललाई पुष्प के अरे छोराको बात उसमा लागि सोचेका छन् त्यही नै हो। त्यसो भनेर उनले शिव तथा अग्निलाई प्रणाम गर्दै उनको प्रार्थना गरेर एउटा पुष्प लिइन्। शिवेच्छावश मोहले ग्रस्त भएको कारण सुदयाले त्यो जुन छोरा भनेको पुष्प उठाइनन्, जुन छोरा पतिले सोचेका थिए। यो देखेर ब्राह्मणले लामो सास लिए र भगवान शिवको चरण कमलको स्मरण गर्दै आफ्नो स्त्रीलाई भन्छन्, हे प्रिय, ईश्वरले जुन रचना दिएका छन् त्यो कसरी असम्भव हुन्छ र?
अब तिमी पुत्रको आशा छोड र शिवको परिचर्या गर। यसो भनेर त्यो ब्राह्मणले स्वयं पुत्रको आशा त्याग दियो र शिव ध्यान परायण भएर धर्म कार्यमा प्रवृत्त भयो। तर श्रीमतीले आफ्नो हठ छोडिनन्, आग्रह भनिनन् गरेनन् र उनले शिर झुकाएर हात जोडेर फेरि आफ्नो पतिलाई भन्छन्, हे स्वामी, मबाट पुत्र उत्पन्न हुँदैन त भने तपाईँ मेरो आग्रहले अर्को विवाह गर्नुहोस्, त्यसबाट त निश्चय पुत्र हुन्छ, यसमा संशय छैन। सुतजी भन्नुहुन्छ, त्यसले यसरी प्रार्थना गरेपछि शिवभक्तमा श्रेष्ठ धर्मपरायण राजाले आफ्नो श्रीमती सुदेहालाई भन्छन्, सुधर्मा भन्छन्, हे प्रिय, तिम्रो र मेरो सम्पूर्ण दुःख निश्चित रूपले हटिसक्यो, त्यसैले अब मेरो धर्म विघ्न नगर। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, तब यस प्रकार ब्राह्मणले मना गर्दा गर्दै पनि सुदेहाले आफ्नी बहिनीलाई घरमा ल्याएर पतिलाई भनिन्, अब तपाईँ यससँग विवाह गर्नुहोस्। सुधर्मा भन्छन्, तिमी के गरिरहेकै छौ? तिमी यो राम्रो गरिरहेको छैन, हेर त, जब यसबाट पुत्र उत्पन्न हुन्छ त्यस पछाडि तिमी यससँग ईर्ष्या गर्छौ। सुतजी भन्नुहुन्छ, हे द्विज, आफ्नै पतिले यसो भनेपछि सुदेहाले हात जोडेर फेरि सुधर्मालाई भन्छन्, हे द्विजश्रेष्ठ, म आफ्नी बहिनीसँग कहिल्यै ईर्ष्या गर्दिनँ। हजुर पुत्र उत्पत्तिको निमित्त यससँग विवाह गर्नुहोस्, म अनुमति दिन्छु। यसरी सुदेहाले प्रार्थना गरेपछि सुधर्माले पनि विवाह विधिको अनुसार घुस्माको पाणी ग्रहण गरे। त्यस पछाडि विवाह गरेर ब्राह्मणले पहिली पत्नीलाई भने, हे प्रिय, हे अनगे, यो तिम्री सानी छोटी बहिनी हो र तिमीले यसको सदा भरण पोषण गर्नुपर्छ। यस प्रकार यो कुरा भनिसकेपछि शिवभक्त धर्मात्मा सुधर्मा यथायोग्य आफ्नो धर्मको पालन गर्न लागे। अनि दिदी पनि आफ्नै बहिनीको साथ साथीको जस्तो व्यवहार गर्न लागिन् र विरोध भावलाई त्याग गरेर दिनरात पालन पोषण गर्न लागिन्। अब त्यो ब्राह्मणको जुन छोटी पत्नी थिइन् त्यो आफ्नी बहिनीको आज्ञा प्राप्त गरेर नित्य 100 पार्थिव शिवलिङ्गको निर्माण गर्थिन् र फेरि फेरि घुस्मा विधिपूर्वक षोडशोपचारले पूजा गरेर नजिकै तालाबमा लगेर विसर्जन गर्थिन्। यस प्रकार नित्य शिवलिङ्गको विसर्जन गरेर अर्को दिन पार्थिव शिवलिङ्गको निर्माण गरेर आवाहनदेखि लिएर विसर्जन तकका कामना पूर्ण गर्ने शिवपूजा विधिपूर्वक गर्थिन्। यस प्रकार नित्य शिवपूजन गर्दै उसकी सबै पत्नीको फल प्रदान भए र 1 लाख पार्थिव सङ्ख्या पुरा भयो। त्यस पछाडि शिवजीको कृपाले उनलाई सुन्दर भाग्यवान र सबै कल्याणकारी गुणको पुत्र उत्पन्न भयो। धर्मज्ञमा श्रेष्ठ त्यो विप्र सुधर्मा त्यो पुत्रलाई देखेर खुसी भयो र सुखभोग गर्न लाग्यो। त्यस पछाडि सुदेहा उसलाई ईर्ष्या गर्न लागि। पहिले जुन उसको हृदय शीतल थियो त्यो तलवारको समान भयो। हे मुनीश्वर, त्यस पछाडि दुःखदायी एवं निन्दित कर्म भयो, त्यो म अर्कोमा भन्छु भनेर यो शिव महापुराण अन्तर्गत चतुर्थ कोटीरुद्र संहिताको घुस्मेश्वर महात्म्यमा सुदेहा सुधर्मा चरित वर्णन नामक 32औं अध्याय पुरा भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्तियमामृतात्। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्तियमामृतात्। नमामि तमीशान निर्वाणरूपं देवं व्यापकं ब्रह्मवेद स्वरूपं निर्गुणं निर्विकारं चन्द्रं हनुमन्तं हलायुधं वञ्चकं नाम स्मृतं घोरसङ्कटनाशनं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कायेन इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवाय समर्पये तद्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यं इष्टकाम प्रसिद्ध्यर्थं पुनः। ॐ असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। देवी प्रसीद परमा भवती